जिन्दगी चाहिँ के रहेछ आमा?
जिन्दगी केही रहेन रहेछ भाइ, जिन्दगी केही नै रहेनछ। अब त्यतिखेरका जुगमा हामीहरूलाई नै रमाइलो लाग्थ्यो होला होइन, बुढासँग बोल्न ओर्न त्यो पाइएन। अनि के
त्यस्तो गर्दै बस्दै गरियो।
उमेरमा खुब रमाइलो गर्नुभयो, 20 वर्षको भेटघाट भएन राम्रोसँग
आफै होइन,
आसाम दाइ
एकअर्कामा।
यहाँ मलाई मात्रै खाजा खुवाउन लान्थे होइन, यहाँ जग्गे हुन्थ्यो नि आँगनमा राति।
जानुभयो अनि के को भेट्नु भएको?
त केही कुरा सिक्नुपर्छ अहिलेका
पहाडका
यता र
पिँढीहरूले भनेर।
ठाउँमा बस्न सकिन ए दाइ, नुन बोक्न जानुपर्ने 7-8 दिनलाई, डढेलामा डोको, पातामा खकन, हातमा
यता सुन्नु न,
ठिक छ,
टोकमा थाप्लामा नाम्लो रुवाई, चिउरी बाँसका उकालोमा पसिना चुहाई, अरे हेज्जी भन्ने।
ठिक छ। अन्तिममा यहाँ आमाले
आजभोलि भाइ बहिनीले नयाँ फेसन ल्याए, प्यान काटी एउटा छोटो बनाए, एउटा कानमा कुण्डल एउटा त बुच्चे, भाइ हौ भनेर बोलाएको त बहिनी पो रहेछ, अरे हेज्जी भन्ने कवि तुनी बिथाएका नि अघिका।
अब अहिले त
दाजुभाइ र दिदी बहिनी सबमा मेरो नमस्कार छ। सिलोक बन्न खडा भएर म पनि सुन्नेलाई राम राम छ।
कसरी पुग्नु भयो?
मेरो जन्म भयो पाँच थर ओलनेमा, बेलुका फेदैमा, अनि बेलबोटे भनी भन्दथे सबजना सुनेर जाने। अनि
दर्शकबिन नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। प्रतिभा देखाउनलाई उमेरले छेक्दैन भने जस्तै आज हामीसँग कुराकानी गर्नका लागि एकजना 84 वर्षीय बुवा हुनुहुन्छ। उहाँसँग धेरै प्रतिभाहरू छन् र साथमा उहाँको श्रीमती आमा पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई नमस्कार।
नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै ऊ जस्तै भएर त
अझै त आराम।
आरामै भनौँ न, हिँड्न ओर्न चाहिँ सक्दिनँ होइन, गाडी चाहिँ गरेँ
आमालाई कस्तो छ?
मलाई पनि ठिकै छ, प्यारालाइजले भेटेपछि त्यति हिँड्न सक्दिनँ।
ए है, आज 84 वर्ष पुग्नुभयो र 84 वर्ष पुग्दै गर्दाखेरि पनि एउटा प्रतिभा चाहिँ होइन, उमेरले छेक्दैन रहेछ है प्रतिभा देखाउनलाई, आफ्नो कला देखाउनलाई भने चाहिँ
पुग्यो। हजुर।
हो नि,
तपाईँसँग धेरै प्रतिभाहरू लुकेका छन् होइन। तपाईँ धेरै राम्रो श्लोकहरू भन्नुहुन्छ, निकै मिठा कविताहरू भन्नुहुन्छ है।
कवि सिलो। हजुर।
सबैभन्दा पहिला तपाईँको यो श्लोक र कविता हामी सुन्छौँ होइन, तर त्योभन्दा पनि पहिला तपाईँको जीवनी हुन्छ नि, तपाईँ आज 84 वर्षमा पुग्दाखेरि
हजुर।
सुरुमा
यो जिन्दगी चाहिँ के रहेछ, कसरी
मेरो
कसरी बिताउनु भयो भनेर
यहाँसम्म आइपुग्नु भयो, कसरी बिताउनु भयो, म थोरै बुवाबाटै जान चाहेँ।
जिन्दगी पहिले अब दुःखको जिन्दगी त्यस्तै गर्दै बस्यो, पाँच थर ओलने बस्यो धेरै वर्ष, 34 वर्षसम्म उहीँ बस्यो होइन। बिहान उठो घाँस काट्न गयो, गाई बस्तु पालो, त्यही थियो, घाँस काट्न जानुपर्छ,
बिहान हिँडेको
हजुर हजुर,
बेलुका मात्रै आइन्थ्यो, आइपुगिन्थ्यो,
भरे 1 बजी 2 बजी मात्रै आउने, सासूले
2 बजे है।
त्यस्तै थियो।
भात नदिने अनि ढिँडो पकाएर खाने।
अनि त्यस्तो थियो। सासु धेर खरी थिइन् नकचरी, बाँध्ने सधैँ चरचरी, जम्का कुट्न गरी बुहारी दगुरी, भागिन लुकिन दुख परी, सम्धीका घरमा पुगो खबर आयो, राम्रै परो नालिस, इज्जत निश्चय निथ्रियो यदि भने सासु बजैको रिस हो, त्यस्तो आउँछ।
तपाईँले सिलोकबाटै भनिदिइहाल्नु भयो होइन। ठिक छ, बुवाको सिलोकबाटै बुवाको जन्मघर कहाँ हो होइन, कसरी चाहिँ कहाँसम्म कसरी पुग्नु भयो,
सिलो। मेरो जन्म भयो पाँच थर ओलनेमा, बेलुका फेदैमा, अनि बेलबोटे भनी भन्दथे सबजना सुनेर जाने। अनि शिरमा चौरी हाल पिपल बर, छेउमा पर्थ्यो घर, घर थियो झुपडी, बेलाका फेदमा जन्म भयो मेरो तहाँ। 5 सालसम्म त त्यही घरमा बसियो, सरियो अर्कै घर, टार बारी थियो, ठुलो घर थियो, बसियो ढुक्कै। अब 34 सालमा खडेरी मचियो, बिउ पल्बिउ सब मासियो, डोको नाम्लो कसे छोराछोरी बोके झरे म झापातिर।
यति मजाले भन्नुभयो है।
झरे म झापातिर 8 वर्षसम्म त झापा गोलाटारमा बसे, सरे म मरङतिर, टाढी गाउँ घर हो, कोइराला थर हो, भान्जो म पोखरेलाको, मावली मेरा
ए पोखरेलको भान्जो।
भान्जो म पोखरेलाको, मावली डोबाटे, आङसराङ डोबाटे, ससुराली या सोकपरो, आमाका मावली इलाम जितपुरका कटेल हुन्।
पटेलको नाति म हुँ, बुवाका मावली 5 थर, हाँगुमका घिमिरे कोइराला मेरो थर।
सक्यो,
त्यसरी त्यसो हुन्छ त।
ल यति राम्रो छ ल, यति मजाले भन्नुहुन्छ होइन, त्यो याद हुन्छ? आज 84 वर्ष पुग्नुभयो, कति सालमा भयो? पहिला पहिला त बिहे गरिसकेपछि निकै लामो समयसम्म सँगै बसिँदैन थियो भन्ने हुन्थ्यो नि।
बसिएन त।
18 सालमा बिहे भयो, 19, 20, 21 सालमा ल्याइयो होला। आसामतिर गएँ म त छोडेर हिँडेँ गएँ, आसाम गएर बसेँ 4 वर्ष होइन।
ए श्रीमती छोडेर जानुभयो,
बिग्रिएका गाई हेरेँ, भैँसी हेरेँ, त्यस्तै गर्दै गर्दै बसेँ। अनि के भएँ भने साह्रै बिमारी भएँ एकचोटि नि उहीँ आसाममा। अनि बिमारी भएपछि मरो यो, अब लिएर जानुपर्छ गाउँ, सरकारी गाउँबुढा कहाँ लगेर राख्नुपर्छ, सरकारी गाउँबुढालाई एउटा बोतल किन्नुपर्छ र लानुपर्छ र दिनुपर्छ, अनि फल्ना ठाउँमा लगेर राख्छौँ है हामीहरू भन्नुपर्छ भनेर ठिक परेछन्। दुईवटा मात्रै छन् रुङ्ने साथीहरू मिक्रियलभित्र। अब भैँसी हेर्ने मुलाकात
अनि बिहे गरेर तपाईँ जानुभयो इन्डियातिर।
इन्डियातिर गएँ
ए अनि तपाईँलाई कस्तो लाग्यो आमा, बुवाले त छोडेर जानुभयो ऊ बेला?
कस्तो लाग्छ केटाकेटी मुला, बुढो हो कि छोराछोरी दाजुभाइ हो कि के थाहा,
केटाकेटी मुला। अनि हो त्यसो गरेर बसेँ, बसेर
के केही थाहा हुँदैन थियो है?
के को हुनु, कहाँ के कसले लगो कि
थिएन सानो। अनि हो त्यसो गरेर बसेको है म त भाइ।
अब कति वर्ष तपाईँहरूको भेटघाट भएन, बोलचाल भएन बिहे गरिसकेपछि? पहिला त्यस्तो हुन्थ्यो नि त
अनि त्यस्तो थियो।
बिहे गरेपछि बोलचालै थिएन
होइन?
आयो आऊ यता, ए त्यतै बस्ने
होइन। अनि 20 वर्षमा छोरी जन्मी, त्यहाँदेखि मात्रै बोल।
बिहे गरेको 20 वर्षमा, 20 वर्षमा तपाईँहरूको बोलचाल हुँदैन थियो?
बिहे गरेको 20 वर्षमा कहाँ थियो त, हुँदैन थियो।
ओहो, तर अहिलेको जेनेरेसनमा यो 21औँ शताब्दीमा त एकछिन भेट भएन भने
अहिले हुँदैन थियो
भेट भएन भने तपाईँलाई जग्गेमै कोट्याउन थाल्छन्, के
त्यस्तो हुन्थ्यो। तर तपाईँहरू जग्गेमै कुटाउनु थाहा छ।
कोही त
थाल्छन् त अहिले त।
हेर्नु त अब तपाईँहरू ज्वलन्त उदाहरण हुनुभयो है। अब पहिला पहिला 20 वर्षसम्म पनि प्रतीक्षा गरेर बस्नु पर्थ्यो,
त्यस्तो थियो,
पर्थ्यो त।
एकअर्कामा बोलचाल हुँदैन थियो,
न म घर आएको न माइत बसेको, टुङ्गो हुन्थ्यो त तपाईँलाई।
हुँदैन थियो,
र पनि जिन्दगी काट्नुभयो बुवासँग।
काटियो त अब के गर्नु, त्यस्तै हो।
काट्यो काट्यो काट्यो, सङ्घर्ष गरेर हो कि त्यतिकै हो, काट्यो त।
दाजुभाइ र दिदी बहिनी सबमा मेरो नमस्कार छ। सिलोक भन्न खडा भएर म पनि सुन्नेलाई राम राम छ। मेरा भाइ र बहिनीहरू जति छ, विद्यार्थी युवा जति पढ्नु ध्यान दिएर शुद्ध मनले धेरबेर नखेल्नु रति ट्याममा काम गरौँ, पढ्नै अघि सरौँ। भाइ र बहिनी जति पढे मात्र ज्ञानी होइन्छ, देशमा पाइन्छ जागिर पनि। मेरो दुःख अलिकति सुनिदिनुहोस् भन्छु भक्कानु परी। पढ्नुपर्छ भनेर थाहा नभई हलो कोदालो गरेँ, पढ्नु पर्ने रहेछ होस फिर्दा 60 वर्ष पो भएँ। वारिपारी कतै थिएन, स्कुल पढ्दैनथे कोही पनि। धनीका छोरा चाहिँ धन लिई बाहिरै गएर पढ्थे। अनि सँगैका साथीहरू कोही शिक्षक भए, कोही हवलदार भए। म दुखी घरमै बसेर दिनदिन बनी र बुद्धो गरेँ। पढ है भाइ हौ, पढ न बहिनी, पछि त पर्ला पछि। म जस्तै गोठालो भएर नबसौँ, स्कुल जाउँ झट्टै गरी भनेर अहिलेका केटाकेटीलाई भन्छु त, त्यसरी भन्छु म।
84 वर्षसम्म आउँदाखेरि होइन जिन्दगी चाहिँ के रहेछ बुवा?
हजुर, यो जिन्दगी केही होइन, खानु र लाउनुको मात्रै हो, केही छैन। मरेर गएपछि सकिगयो होइन, अरू यो केही छैन पता। खाना र लाउन चाहिँ नि पाइयो भने भयो, पुर्याउनु पर्छ, त्यति हो। त सम्पत्ति जति भए पनि पुग्दैन अरे। यो संसारैभरि अन्न फल्दछ जति सम्पूर्ण आफ्नै होस्, सारा भूतलको सुवर्ण जति हो आफ्नै खटनमा रहोस्। यो मन तै पनि तृप्त हुन नि सके, यो सम्झी शान्ति लिनु भन्छ त, त्यसरी भनेको।
आमा मुसु मुसु हाँसिरहनु भएको छ बुवाको सिलोक सुनेर है।
अनि त्यस्तै छ कि।
कतै बुवाको सिलोकले आमालाई
अनि दाजु
जानिन्थ्यो पनि होला नि उहिले सुनेर बस्नु त्यहाँ उसँगै हो भने त बोलीचाली नै थिएन।
पढ्न
हुन्छ देखिदिनु।
अनि बोलीचाली नै नभए सँगै बस्न लाजा मर्नु होइन।
आमा कति वर्ष पुग्नुभयो?
म त 7 साले नि,
7 साले।
7 साले,
ए है,
म 7 साले कति 10 वर्ष धेर खान्छ कि 9 वर्ष।
म 98
त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ होला।
9-10 वर्ष।
जिन्दगी चाहिँ के रहेछ आमा?
जिन्दगी केही रहेन रहेछ भाइ, जिन्दगी केही नै रहेनछ। अब त्यतिखेरका जुगमा हामीहरूलाई नै रमाइलो लाग्थ्यो होला होइन, बुढासँग बोल्न ओर्न, त्यो पाइएन, हुँदैन थियो। सासूले सुन्नु पनि नहुने, लाज पनि हुने, कसैले देख्नु पनि नहुने, फलानाका त यसरी बोल्दै थिए भनेर चारपट्टि पुगिजाने, अनि चापचुप बस्नुपर्ने। अब अन्त भने न बुढासँग आएको न कहाँ गएको,
माइतमै छु कि यता घरमा छु भन्ने।
घरमा छु पत्तो नहुने। अनि एकचोटि नै सासूले बिहे गरेर ल्याएपछि अनि मौरी थियो हाम्रो घरमा, अन्त दिनै पछि म झिक्दै एकै बटुका दिएको।
थाहै हुँदैन थियो पहिले, त्यस्तो थियो।
अनि मैले चाहिँ माइत गर, म त उहीँ जाने, सुन्नु है यहाँ कुरा, म दिन्छन् बुवा तिमीहरू के दिन्छौ भनेर माइत त्यसो भनेको भन त।
सासु छिन् गुनगुने आमाजु थुतुने। ए म चुप लाग्नु ल।
कति वर्षको उमेरमा विवाह गर्नुभयो आमा बुवासँग? कति वर्ष जानुभयो चाहिँ?
त्यही जसो
23 वर्ष?
11 वर्षमा नि।
11 वर्षमा बिहे गर्नुभयो। तपाईँ कति वर्षको हुनुहुन्थ्यो बुवा?
म 22 वर्षको थिएँ,
22 वर्षको।
एउटै डोलीमा हालेर आउनुभएको,
22 वर्षको एकैचोटि
एउटै डोलीमा?
एउटै डोली पत्याउनुहुन्छ तपाईँ अहिले?
एउटै डोलीमा अनि डोलीमा ओ डोली हुँदैन अरे भन्छन् नि, डोली बेहुलाले जो डोली नचढिकन बेहुलीलाई डोलीमा हाल्नु हुँदैन भने कि।
उस्तै अहिलेका केटाकेटी भए एकै ठाउँ डोलीमा मान्छे
अनि बिहे गरियो, रातभरि बिहे गरियो। म त सिलोक भन्नु उफ्री उफ्री सिलोक भन्थेँ त।
सिलो पो भनेको त बिहेमा, आफ्नै खेतमा जग्गेमा भनेको
अनि सिलोक अनि पुरोहितले के पढाएको थियो, दोहोरा छ किताब नि, एउटा पद्धतिबाट छ, एउटा वासिष्ठीबाट छ होइन।
जस्तो त्यो बिहे गरेको दिन होइन, अब सामान्य अहिले मान्छेहरूले बुझ्दैनन् होला धेरै कुराहरू, अहिले सबै त्यो पहिलाको कुराहरू लोप भइसक्यो।
हजुर
आजभन्दा 50 वर्ष अगाडिको कुरा होइन,
भइसक्यो त।
कुरा।
हजुर
5 दशक नै भइसक्यो नि त यो होइन।
आजको हो क्या त अनि?
तपाईँहरूले विवाह बन्धनमा बाँधिनु भएको, बिहे गरिसकेपछि 20 वर्ष तपाईँहरू भेटघाट भएन
हो नि,
भएन
भेटघाट भयो, एउटै घरमा छौँ,
होइन, सँगै बस्ने त्यस्तो भएन।
भएन।
सँगै बस्ने बोल्ने रमाइलो भएन भएन
अहिलेको हेर्नुहुन्छ कस्तो छ
त जग्गेमै कोट्याउँछन् भन्दैछु त अहिले त।
अहिले
है?
हामीहरू त्यसो गऱ्यौँ, अहिले जग्गेमै कोट्याउँछ, निकाल्ने बेहुली कहाँ छ?
तिमी कहाँ थियौ? अनि त्यसो गरियो र बसियो।
अनि हामीहरूले त्यस्तो भेट्यौँ त।
अनि
ठिक छ बुवा, निकै नै प्रतिभाको धनी हुनुहुन्छ तपाईँ होइन।
हजुर
अहिले सिलोक मैले क्वेसन नगरिकन तपाईँले आफै सिलोकबाट आफ्नो परिचय दिनुभयो होइन, जीवनी के रहेछ, के गर्नुपर्ने रहेछ भन्ने पनि त्यो पनि उदाहरण दिनुभयो होइन।
हजुर बुझ्दै लग्यो अलिअलि त्यस्तै थियो।
तपाईँ निकै राम्रा कविता पनि भन्नुहुन्छ भन्ने हामीले सुन्यौँ। ल एउटा कविता सबैको मन छुने खालको कविता भनिदिनुहोस् त बुवा, उतापट्टि हेरेर।
हजुर कविता।
अब
शिकारमा गएँ एउटा फिस्टो मारे, दुई बन्चरा हाने, तीन टुकुरा पारे, फिस्टाको बोसो झिकी थुप्रो पारे, भनौँ कि कसो पान्दार्नी बोसो डाडुमा पकाई खड्कुलाले बाँडे, 500 पल्टनलाई भोबो भन्ने पारे, आधी मासु सुकुटी लाए, आधी मासु समाजलाई खुवाए, टाउको सिँगै बचाए, अरे हेजी। त्यसरी भन्नुपर्छ। ढाँट्नै मात्रै नि त्यतिखेरका चलन नि त्यस्तै थियो।
ल ल एकदम ल राम्रो छ।
धुवाखोला ब्यासी रमिते ढुङ्गा ओलने जन्मघर, मङ्सिरको बेला धुवा बजार मेला, साँखोला दोबाना, उकालो बाटो सल्लेरी वन मुजुर नाचेका, सिरैमा पर्छ तुमिया चुली पञ्चमी बजार, मौवा पञ्चमी भन्ने सुनेको त छ होला नि, पाँच थरको मौवा पञ्चमी बजार।
5 थर
त्यहाँदेखि
त्यस्तो गर्दै बस्दै गरियो।
उमेरमा खुब रमाइलो गर्नुभयो, 20 वर्ष चाहिँ भेटघाट भएन राम्रोसँग
आफै होइन,
आसाम
एकअर्कामा।
यहाँ मलाई मात्रै खाजा खुवाउन लान्थे होइन, यहाँ जग्गे हुन्थ्यो नि आँगनमा राति, जाउँ सिलो के चाहिँ भन्थे, लगौ माथि खुवायो, दही चिउरा खायो, खानाका लागि नि त्यो अनेक अनेक थियो त खानेकुरा।
जाइजानुभयो, अनि के को भेट्नु हुँदैन थियो नि खानेकुरा,
अहिले पो खानेकुरा जति छ भने एकपल्ट आँपटारी लगे, यहाँ गोलाटार बसेँ धेरै वर्ष, गोलाटारमा बसेँ निकै वर्ष।
जे खाए पनि।
अर्काको खेती गरेर नि बलभद्र अधिकारी कहाँ जान्नुहुन्छ होला।
बलभद्र जाने पनि हुन्छ होला,
बलभद्र अधिकारी कहाँ वासस्थान त्यहीँ गरे।
प्रधान पञ्चायत भएर जितेर गए।
बलभद्र अधिकारीले जतनले राखेर पाल्नुभयो। दुखी ब्राह्मणलाई पाई उनले साह्रै दया गर्नुभयो। टिनघर दिनुभयो। खेतीका बिचमा सुन्दर बगैँचा थियो। नरिवल सुपारी र आँप अनि लिची र अम्बा थिए। खान दिनुभयो, खेती दिनुभयो, बाबु समान ती भए। 8 वर्षसम्म त गोलाटारमा बसी दुखी गुजारा गरे। गोलाटार छोडेर अहिले मरङ टाढीमा सरे। दुःखको कविता लेख्दिनँ अब त मुटुमा गाँठो परे।
वाह वाह वाह, ल ताली बजाइदिनु यति नै राम्रो छ।
ल
अब
त्यसरी गाउँछु।
अब आज 84 वर्षसम्म तपाईँहरू हुनुहुन्छ, 84 यता 70 क्रस
छौँ।
हजुर,
हुनुभयो होइन?
अलिकति
अब यो उमेरसम्म आइरहँदाखेरि अब तपाईँहरूको जीवनमा धेरै अप्स एन्ड डाउनहरू भए, उतार चढावहरू भयो होइन?
पहिलेका दुःख त हजुर हजुर।
आज यहाँसम्म आउनु भएको छ। अहिले परिवारमा को को हुनुहुन्छ?
अहिले
परिवारमा अहिले माइलो छोरो, माइली बुहारी, कान्छो छोरो, कान्छी बुहारी, नानी, 3जना
कतिजना छोराछोरी?
3 भाइ छोरा एउटी छोरी, एउटी छोरी दमकमा भट्टराईलाई दिएको छ।
छोरा एउटी छोरी, 3वटा छोरा। यो कान्छो अहिले तपाईँहरूसँग
यो कान्छो।
ठिक छ, अब हामी अन्तिम अन्तिममा छौँ होइन?
हजुर
किन तपाईँहरूसँग चाहिँ मैले किन कुरा गर्न खोजेँ भने तपाईँहरूको अरूको भन्दा अलिक धेरै फरक छ होइन?
हजुर।
त्यो भएको हिसाबले नै आमाहरूसँग कुरा गरौँ, बुवासँग कुरा गरौँ। तपाईँ आज 84 वर्षको उमेरमा आइरहँदाखेरि तपाईँ उमेरले चाहिँ प्रतिभा नछेक्ने रहेछ है होइन? प्रतिभाको तपाईँ खानी हुनुहुन्छ होइन? सिलोक त्यही माथि अहिले लोप भइरहेछ आज शताब्दीमा, यो शताब्दीमा आउने हेर्ने हो भने होइन?
सिलक कवि चाहिँदैन होला भनेर हराएको छ अहिले।
यो चाहिँ सबैलाई देखाउने एउटा मेमोरी पनि हुन्छ होइन?
यो
तपाईँहरूबाट केही कुरा सिक्नुपर्छ अहिलेका
पहाडका
उहिलेका र
पिँढीहरूले भनेर।
ठाउँमा बस्न सकिन ए दाई, नुन बोक्न जानुपर्ने साता दिनलाई, डढेलामा डोको, पातामा खकन, हातमा
यता सुन्नु न,
ठिक छ,
टोकमा, थाप्लामा नाम्लो रुवाई, चिउरी बाँसका उकालोमा पसिना चुहाई, अरे हेज्जी भन्ने ती हेज्जी हुन्थ्यो।
ठिक छ। अन्तिममा यहाँ आमाले
अनि
आमा के भन्न खोज्दै हुनुहुन्थ्यो? अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन? आमा र बुवासम्म एक एकवटा कुरा
आजभोलि भाइ बहिनीले नयाँ फेसन ल्याए, प्यान काटी एउटा छोटो बनाए, एउटा कानमा कुण्डल, एउटा त बुच्चे, भाइ हौ भनेर बोलाएको त बहिनी पो रहेछ, अरे हेज्जी भन्ने कवि उनी बिथाएका नि अघिका।
अब अरू
दौरा भो सुरुवाल पोटुकी तिन थोकोटलाई टम्मै हुनु, दिदी बहिनीको कपडा साडी चोला थियो, अहिले कता गयो? मेक्सीको थैलो कहाँदेखि ओहिरियो, छरियो नेपालमा, आँखा काली भयो, ओठ लाली हुनको निधार खाली रह्यो, चोली छोटो भयो, छाती छोपिदियो, डढान्नु नाङ्गै रह्यो, मेदी ठिक्क ल्याउँछु म त,
ठ्याक्कै पारा ल्याउनु होला।
मेदी ठिक्क भयो, टमक्क समायो, पिँडुला खाली रह्यो। मेदी भनेको एउटा लाउँछन् नि अहिले, देखाउँदैन थियो अघि आई छोरी मान्छेले नि।
पार्थे मात्रै
अनि त्यो साडी चोलो लाउँथे, साडी चोलो पोटुकी यहाँ फेर छोड्थे कि, अनि हो त्यस्तो चाहिँ थियो पहिले हाम्रा चलनमा। अहिले त सबै नाङ्गै छन् त, छोरो भन्छ छोरी चिन्नै मुस्किल छ कि के भयो के भयो संसार
के हो के हो होइन? अब एउटा तपाईँ एउटा अनुभवी, धेरै कुराको तपाईँसँग ज्ञान छ होइन? उमेरले पनि धेरै पाएको हुनुभयो,
हो नि।
भयो त।
तपाईँबाट केही कुराहरू सिक्न सकिन्छ होइन? यो भिडियो हेरेर पनि तपाईँ अरूले चाहिँ धेरैले केही कुरा सिक्नुपर्छ भन्ने चाहिँ म्यासेज दिनुभयो तपाईँले।
त्यो बनाएर अलिअलि यता त्यता हेर अहिले हराइरहेछ।